मसँग पर्छ क्या यसको भाइ, तिमी चाहिँ अलिक जानुहोस् है।
एकछिन है।
एकछिन अप्रोच।
धेरै मान्छे
एकछिन एकछिन गर, एकछिन एकछिन
ल कैची लिएर केकेएफसीको उद्घाटनमा छौँ हामी।
एकछिन ल गर।
ल टिम चन्दनजी खोइ अगाडि, प्रदीपलाई अगाडि आइदिनु, चन्दनजी अगाडि आइदिनु, अगाडि अगाडि, तपाईँ अगाडिको रोमा बस्नु न।
उता आउनु। एकछिन एकछिन
अलिकति तपाईँहरू चाहिँ अलिकति यतातिर क्यामेरामा। ल अब रेडी, अब हामी उद्घाटन गर्दैछौँ केकेएफसी। 1 2 3। ल
तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल
Get in.
बाटो बाटो।
बाटो छोड्दै फर्किनु त्यो।
Excuse me.
रोबोटलाई रोक्नु पर्यो नि।
अगाडि भएको निस्कौँ ल।
दिदी भयो तपाईँको, म एउटा खिचेँ एकछिन, एउटा मेरोमा हेरिदिनु न ल। Thank you. A on the way to home भनेर लेखिरहेको रहेछ।
बात गर्न चाहन्छु KKFC crispy crunchy fried chicken first time in Nepal. रोबोटले serve गरेको पनि हेरिसक्नु भएको छ। अब यहाँ तपाईँले मेन्युहरू पनि देखिसक्नु भएको छ। यो केकेएफसीको बारेमा एकछिनमा यसको टिम मेम्बरले तपाईँहरूलाई जानकारी गराउनु नै हुनेछ। तर म थोरै भन्न चाहन्छु, आज यहाँ तपाईँ सबैलाई केकेएफसी टिम र झानाकुटी टिम दुईवटा टिमको संयुक्त निमन्त्रणामा आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र हामीले उद्घाटन गरिसकेका छौँ। र म यहाँ सुरुमा केकेएफसीका म टिमलाई अगाडि बोलाउन चाहन्छु। रञ्जित शाह, रञ्जितजी कता हुनुहुन्छ? कृपया अगाडि आइदिनु होला। रञ्जित शाह सायद आज पहिलो दिन हो, व्यवस्थापन मिलाउँदै हुनुहुन्छ, अब गेस्टहरू पनि टन्नै हुनु भएको छ। त्यसैले गर्दाखेरि म रञ्जितजी, चन्दनजी र अमरजीलाई अगाडि आउन भन्न अनुरोध गर्न चाहन्छु। र आज हामी झ्यानाकुटी पोज विनर पनि एनाउन्स गर्दैछौँ। हामीले एउटा कन्टेस्ट अगाडि लिएर आएका थियौँ पृथ्वी चाउचाउको सहकार्यमा झानाकुटी पोज, र तपाईँले पनि त्यो फोटोहरू धेरै नै देख्नु भएको थियो। म रञ्जितजी, अमरजी र चन्दनजीलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आइदिनुहोस् तिनजना।
बोलाउ बोलाउ रञ्जित चन्दन। अब हामीलाई बोलाउनु।
रञ्जित शाह, चन्दन शाह र अमर शाह तिनजनै अगाडि आइदिनु होला। र उहाँहरूले नै हो, उहाँहरू दाजुभाइ पनि हुनुहुन्छ, चन्दनजी आउँदै हुनुहुन्छ, उहाँहरूले नै यो आज यो केकेएफसी गर्नुभएको छ। र म स्वागत गरिसक्नु भएको छ, हुन त मैले भन्नु त स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
त्यो ब्याग एकछिन हटाइदिनु
हाम्रो झानाकुटी टिम सौगात मल्ल, बेनिसा हमाल, निर्देशक शिव सुनुवार, त्यसै गरी लेखक प्रदीप भारद्वाज हुनुहुन्छ। सबैलाई अगाडि आउन अनुरोध गर्छु म।
ब्रदर, बिस्तारै बिस्तारै हतार नगर्नु।
सबैजना अगाडि, अब ठाउँ यस्तै छ, अलि मिलेर बसिदिनु होला। अब अलिकति मैले यता सार्दिएँ।
त्यो ब्याग दाइ, एकछिन ब्याग हटाउनु।
सबैलाई अब यो पुष्पगुच्छा बुके दिइसक्नु भएको छ। अब म सुरुवातमा अलिकति विकास दाई सायद यो फर्मल प्रोग्राममा आउनुहुन्छ कि आउनुहुन्न? सायद फर्मल प्रोग्राममा सायद आउनुहुन्न होला, उहाँलाई पारिवारिक पनि भएको थियो, त्यसैले गर्दाखेरि धेरै फर्मल प्रोग्राममा हामीले देखेका छैनौँ।
एकछिन मैले काटेँ है तपाईँको।
हामी आज यहाँ झानाकुटी पोज विनर पनि अनाउन्स गर्दैछौँ, तर एकैछिनमा हामी अनाउन्स गर्छौँ, एकैछिन यता राखिदिउँ, अनाउन्स गर्छौँ, अनाउन्स गर्नेछौँ। सुरुमा म यो केकेएफसी नेपालमा फर्स्ट टाइम फर्स्ट हो यो यहाँ के के सेवाहरू उपलब्ध हुन्छन्, कस्ता कस्ता परिकारहरू पाइन्छन्, अलिकति थोरै बताइदिनु हुनका लागि म सञ्चालक मध्येका एक अमर शाहजीलाई अनुरोध गर्न चाहन्छु। थोरै केही बताइदिनु होला।
यो चाहिँ हाम्रो नेपालको अब पहिलो भनौँ न यस्तो फास्ट फुड रेस्टुरेन्ट हो जसले इन्टरनेसनल क्वालिटी मिट गर्छ, जसको व्यवसाय त नेपालमा छँदैछ, इन्भेस्टर्स पनि नेपाली नै हो। नेपालीले नेपालीलाई प्रोत्साहन गर्न लागि हामीले यस्तो खोलेको हो। अब यहाँ तपाईँको नयाँ रेस्टुरेन्ट भन्यो भने टेक्नोलोजीले एकदमै प्रख्यात भएको छ। This is the place where technology meets taste. अब तपाईँले फुडको बारेमा के भन्नुहुन्छ भने that is the best crunchy chicken तपाईँले यहाँ पाउनुहुन्छ। नेपाली टेस्ट, इन्टरनेसनल स्ट्यान्डर्ड त छँदैछ, तर नेपाली टेस्ट। अब हाम्रो यो फास्ट फुड सर्भिस त भइहाल्यो नि होइन। नेक्स्ट एडिसनल के छ भन्दाखेरि हाम्रो नयाँ मार्केटिङको लागि के छ भने रोबोटले तपाईँहरूको टेबलमा ल्याएर सर्भ गरिदिन्छ। This is the first time in Nepal. So त्यही हो।
र पक्कै पनि यो हामी सबैको लागि एउटा नौलो अनुभव पनि हो। अघि नै पनि तपाईँहरूले देखिसक्नु भएको छ, रोबोटले नै सबै सर्भ गर्नुहुन्छ। र केकेएफसीको आज यो पहिलो ब्रान्च हो। आगामी दिनहरूमा यस्ता धेरै ब्रान्चहरू हामीले देख्न पाऊँ र प्रत्येक चोकहरूमा अथवा ठाउँहरूमा चाहिँ हामीले पाएक पर्ने ठाउँहरूमा यो केकेएफसीमा गइकन खाजा खान सकौँ, हामीले डिनर गर्न सकौँ। र अहिलेलाई भने यो पिपुल्स प्लाजाको ग्राउन्ड फ्लोरमा छ। फेरि पनि शुभकामना टिमलाई दिन चाहन्छु। र हामीले झानाकुटी पोज एउटा फोटो कन्टेस्ट पनि अगाडि लिएर आएका थियौँ प्रीति चाउचाउसँगको सहकार्यमा, र त्यसका लागि हामीलाई धेरै फोटोहरू प्राप्त भएको थियो। र तपाईँले हाम्रो फर्स्ट झानाकुटीको प्रेस मिटमा बेनिसाजीले शोभाजीलाई बोक्नु पनि भएको थियो होइन। त्यो सबै क्राइटेरियाहरू मिट हुने गरिकन फोटो पठाउनेलाई चाहिँ हामीले 51,000 रुपियाँ नगद राशि दिनेछौँ भनेर हामीले घोषणा पनि गरेका थियौँ। र हामीलाई धेरै नै फोटोहरू प्राप्त भएको छ, जसमध्ये नोभेम्बर 4 मा एउटा फोटो अपलोड भएको थियो। क्रिस्टिना अधिकारीले सजन ढकाललाई बोक्नु भएको थियो र त्यो फोटो एकदमै चर्चित पनि भयो र हामीले जुन दिएको क्राइटेरिया थियो त्यो क्राइटेरिया सबै कुराहरू मिट पनि गरेको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु। र हाम्रो झ्यानाकुटी फोटो कन्टेस्ट विनर हुनुभएको छ क्रिस्टिना अधिकारी र सजन ढकाल। म कृपया उहाँहरूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई हाम्रो झ्यानाकुटी टिमलाई नगद रु 51,000को चेक हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। झानाकुटी टिमलाई म चेक हस्तान्तरण गर्नको लागि भन्न चाहन्छु।
क्यामेरा फेस गरौँ ल, क्यामेरा फेस।
अलिकति क्यामेरा फोटो हुने गरी है, क्यामेरा फेस गरिदिउँ, अलिकति यता फर्किदिउँ है।
अगाडि हेरौँ।
ल फेरि पनि कङ्ग्रेचुलेसन, 51,000 रुपियाँ प्रीति चाउचाउको तर्फबाट जित्नु भएको छ।
ल अगाडि हेरिदिनु।
र यही फोटो नै हो उहाँहरूले अपलोड गर्नुभएको थियो फेसबुकमा।
एक्सक्युज मी, यता अगाडि हेर्नु ल सबजना।
फोटोको लागि एकछिन होल्ड गरिदिनु होला।
Thank you.
One more है। र सबैजना यता हेरिदिनुहोस् न, यता हेरिदिनुहोस् न।
हाम्रो मम है अब जितिसक्नु भयो, रमाइलो भयो कि भएन?
कति पटक पुग्नुभयो?
धेरै फोटोहरू क्लिक गरेर अनि त्यसबाट बेस्ट
छानिरहेको।
कसरी सजिलो हुन्छ उहाँहरूलाई है, अलिकति
अलिकति स्पेस छोडिदिउँ। अलिकति यता छोडिदिउँ।
अलिकति सजिलो तरिकाले है।
एकछिन यो ल। Once more, once more, once more.
उहाँलाई गाह्रो हुन्छ है, चार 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 गर्नु। Thank you, thank you, thank you, एकदमै thank you. र अब सबैलाई धन्यवाद। लगभग हाम्रो अब आजको यो औपचारिक कार्यक्रम यति नै। अब तपाईँहरू पनि यो टेस्ट गर्नुहोस्, रोबोटले सर्भ गर्छ होइन, आफ्नो तरिकाले टेस्ट गर्नु होला। र सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केकेएफसीलाई चाहिँ धेरै धेरै ब्रान्चहरू चाँडो चाँडो खुलोस्, काठमाडौँ मात्र होइन अन्य सहरहरूमा पनि खुलोस् भन्ने शुभकामना दिन चाहन्छु। ल thank you very much सबैलाई।